श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। बोलो श्री स्वस्थानी परमेश्वरी भगवती को।
समादरणीय दर्शकवृन्द, हामी यो अध्यायभन्दा पूर्व जुन 20औं अध्याय थियो, यहाँ गोमा ब्राह्मणीले 70 वर्षका बुढासँग विवाह गरेका प्रसङ्गहरू हजुरलाई श्रवण गराएका थियौँ। वस्तुत यो कथा भनेको एउटा के हो भन्नुहुन्छ भने संस्कृतको कथ धातुमा आपर्त्य लागेर बनेको शब्दलाई हामीले कथा भनिन्छ, जसको अर्थ हुन्छ हाम्रा परापूर्वकालदेखि ऋषिमुनिहरूले भनेका चिन्तन गरेर दिएका विषयवस्तु नै वास्तवमा कथा हुन्। र यो कथाको विश्लेषण गर्दा कम परब्रह्मेति तस्य स्थापयति इति कथा। निर्गुण निराकार परब्रह्म परमात्मा कसरी खानुहुन्छ, कसरी हिँड्नुहुन्छ, कसरी बोल्नुहुन्छ, कसरी चल्नुहुन्छ भन्ने जुन समस्त अंश हो त्यसलाई कथा भनिन्छ। र कथा एउटा दृष्टान्त हुने गर्दछ र दृष्टान्तले जहिले पनि सिद्धान्तलाई सम्झाउने गर्छ। र मानवहरूले आफ्ना भाग्यमा जे जति पाए त्यो नै भोग्नुपर्छ भन्ने कुराहरू अगाडिको प्रसङ्गमा हजुरको अगाडि राख्यौँ। अब आउनुहोस् हामी 21औं अध्यायमा प्रवेश गरौँ श्री स्वस्थानी परमेश्वरीको व्रतकथाको। र यहाँ कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तै प्रकारले जब त्यहाँ बसेको निकै वर्ष बितिसक्यो तब एक दिन शिव शर्माले आफू हृष्टपुष्ट भएको देखेर घर सम्झी अब यहाँ कति बस्ने, बरु घर जानु पर्यो भन्ने विचार गरी शिवभट्ट र सती कहाँ नजिकै गएर भने, हे माता पिता, तपाईहरूको कृपाले कन्यादान पाई म कृतार्थ भएँ। म यहाँ आएको धेरै दिन भयो, घरमा हेरचाह गर्ने कोही छैन, आज्ञा दिए घर जाने थिएँ। ज्वाइँको यस्ता कुरा सुनि शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि तिम्रै घर हो, हाम्रो पो को छ र, हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, अत जान्छु नभन। यति सुनेर शिव शर्मा भन्दछन्, हे पिता, एकपल्ट जान देऊ, नरोक, घर हेरी विचार गरेर म बरु छिटै आउनेछु। मेरो पनि को छ र, माता पिता सबै तिमी, इष्टमित्र पनि तिमी, हित र अहित गर्नेवाला पनि तिमी, गुरु पनि तिमी, देवता पनि तिमी, मित पनि तिमी, मन परेको खान लाउन दिने पाल्ने यस्ता तिमीलाई छाडेर म कहाँ जान सक्छु र? यति आफ्ना स्वामीले पितासँग कुरा गरेको सुनि गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, कहीँ पनि जाने मन नगरी तिमी जाने भए मलाई पनि साथै लैजाऊ, अन्यथा म जान दिने छैन। तिमी बिना म एक रत्ती र एक क्षण पनि यहाँ बस्न सक्दैन र कसरी बस्न सक्नेछु? यति गोमाले भनेको सुनि शिव शर्मा भन्दछन्, हे स्त्री, तिम्रो बाल अवस्था छ, मसँग जान सक्ने छैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पहाड चढ्नु पर्दछ, अनेक दिन वनमा बास बस्नु पर्दछ, फेरि वनमा अनेक जन्तुको डर हुन्छ। तिमी आफ्नो इच्छामा बसेकी, घरबाट कहिल्यै ननिस्केकी, शीत ताप भोक प्यासले कष्ट पाउली, फेरि मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले दागा गरी तिमीलाई हरण गरेर लैजाला, यसकारण तिमी यहीँ बस, म घर गई खबर बुझेर छिटै फर्किनेछु, 2 महिना जतिमा आइपुग्नेछु, 2 महिना भनेको कति न हो र? यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, म तिमी नभई 2 घडी पनि बस्न सक्दिनँ। फेरि शीत ताप भोक प्यासले कष्ट पाउली, पर्वत चढ्नु पर्दछ, वनमा बास बस्नु पर्दछ, नाना जन्तुको डर हुन्छ पनि भन्यौ, तिमीले दुःख पाए म पनि दुःख पाउनेछु, तिमी जुन गति तिम्रो उही गति मेरो, कस्तै भए पनि तिमीलाई पठाएर म यहाँ बस्न तयार छैन, यदि मलाई छाडेर गयो भने म हत्या गरी मर्नेछु। यति गोमाले भनेको सुनि शिव शर्माले उसो भए तिम्रा मातापितासँग बिदा भएर आऊ। अनि गोमाले मातापिता कहाँ गएर भनिन्, हे मातापिता, म पनि मेरो स्वामीसँग जान्छु, बिदा दिनुहोस्। छोरीको यस्तो वचन सुनि शिवभट्ट र सतीले भने, हे पुत्री, जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो। छोरी भने पनि तिमी, छोरो भने पनि तिमी एउटी हौ। हामीलाई तिमी नभए औँसीको रात जस्तै हुनेछ। राम र सीता नहुँदा राजा दशरथको प्राण गए जस्तै हाम्रो पनि हुनेछ। अत हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर यहीँ बस, तेरा स्वामीलाई जान देऊ, ऊ पनि 2 महिनामा आउनेछन् भन्दै यति मातापिताको वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे मातापिता, नारी जातिको निम्ति सम्पूर्ण तीर्थ व्रत दान धर्म त्यसका पुरुष नै हुन्। सम्पूर्ण शास्त्र पुराण तपाईहरूले हेर्नुभएकै छ। म के भनौँ, पुरुष भएसम्म नारीले कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। नारीले आफ्नो पुरुषलाई रिसाएर हेरे डेरी हुन्छ, पतिसँग द्रोह गरे गोही हुन्छ, पुरुषको वचन नमाने पापिनी हुन्छ, लोग्नेदेखि लुकाएर खाए कुकुर्नी हुन्छ। यसै कारण मलाई नरोकी साथै जाने बिदा दिनुहोस्। विशेष कुरा, मेरा पुरुष वृद्ध छन्, बाटोमा म नभए तिनको रक्षा को गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरी माइत बस्दैनन्, बरु फेरि चाँडै आउनेछु। यति गोमाले भनेपछि शिवभट्ट र सतीले भने, हे गोमा, त्यसो भए हामी के भनौँ, जा भनी आँखाबाट आँसु बगाई नाना वस्त्र अलङ्कार पहिराई प्रशस्त सम्पत्ति समेत दिई डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्ररी लैजानु भनी डोलीहरूलाई अराए। शिवभट्टले गोमासँग भने, हामीलाई नबिर्सी चाँडै आउनु। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमा डोलीबाट ओर्ली बाबा महातारीलाई प्रणाम गरी सबै साथीहरूलाई पनि बस है भनेर सबैसँग बिदा भई फेरि डोली चढेर त्यहाँबाट हिँड्दै भइन्। जय जय श्री स्कन्द पुराण केदारखण्ड माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां शिव शर्मा गृहगमनम नाम एकविंशोऽध्यायः। बोलो श्री स्वस्थानी परमेश्वरी भगवती को।
काले वर्षतु पर्जन्य पृथिवी यस्य शालिनी, देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया, अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा, निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च वेणी गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति यत्र तत्र च्युतोद्वार कथा प्रसङ्ग। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्।
तारकासुरको वध गर्ने, दुःख सबैको हौ हर्ने, तारकासुरको वध गर्ने, दुःख सबैको हौ हर्ने। जय हो जय हो जय होस् शङ्कर नन्दन जय होस्, जय हो जय हो जय होस् शङ्कर नन्दन जय होस्। गङ्गा गौरी मातृका शङ्कर नन्दन जय होस्, गङ्गा गौरी मातृका शङ्कर नन्दन जय होस्।
दाल त्यहाँबाट, सब्जी त्यहाँबाट, कपडा चाहिँ कहाँबाट किन्ने होला?
ए आपे के सोचिरा, यो सबै सामान एउटै स्टोरमा पाइन्छ त।
ए आम्मा हो, कुन स्टोर बरु?
JP international grocery store. ए आइवरी जो स्लो मोसनमा सपिङ पनि हानिदिइसक्या।
एउटै ग्रोसरीमा सबै सामान पाइँदो रहेछ, अनि सपिङ नहानेर भयो त बरु।
मैले तँलाई भनेको थिएँ नि, अब सपिङ गर्ने मेरो पालो।
यहाँ खाद्यान्न, लत्ताकपडा, सुनचाँदीका गरगहनाहरू पाउनुका साथै हरेक किसिमका नेपाली सामानहरू सुपथ मूल्यमा पाइन्छ। JP International Grocery Store. Address 2301 44th ST, SE Grand Rapids, MI 49508.